हाम्रो केपी शर्मा ओली, हाम्रो पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री र हाम्रो आदरणीय अग्रज नेकपाका अध्यक्ष प्रचण्ड, हैन, उहाँको पनि भोलि दागो दिनु पर्ला। छैनन् मान्छे, यस्ता धेरै छन् अरू नेताहरू। मैले संसद भवनको आँगनमा ल्याएर राख्छु लास। ती संसदहरू त्यहाँ भित्र र बाहिर गर्छन् आफ्नो गाडीमा, त्यो बाटो छेकेर राख्छु लास। विशेष गरी राज्यको ध्यान पुग्नुपर्छ। यहाँ सामान्य प्रशासन, समाज कल्याण मन्त्रालयहरू छन्, स्वास्थ्य मन्त्रालयहरू छन्। गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो कुरा मैले भनेको थिएँ, उहाँले वास्ता गर्नु भएन। साँच्चीकै यहाँ धेरै आफ्ना छोरा नभएका, दागबत्ती दिने नभएका, दागबत्ती दिने मान्छे पनि नभएका धेरै मन्त्रीहरू छन्। हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो आदरणीय प्रचण्ड दाई हुनुहुन्छ। सरकारी निकाय, कुनै पनि व्यक्ति, कुनै पनि मन्त्री, कुनै पनि उच्च ओहदाका व्यक्तिहरू कसैले पनि स्याबास चाहिँ भनिदिनु भयो, ठिक छ चाहिँ भनिदिनु भयो, तर बेवारिसे लास यार मानवीय संवेदनामा आधारित कुरा हो। मर्न सबैलाई पर्छ, मृत्यु सबैको हुन्छ, तर मृत्यु कस्तो हुने हो भनेर चाहिँ आफ्नै कर्ममा भर पर्छ भन्छौँ। त्यही भएर यो कुरालाई अलिकति चाहिँ इफेक्टिभ बनाउनु पर्यो, सम्बन्धित निकायसम्म ध्यान पुर्याउनु पर्यो भनेर हामीले अब आउने शनिबार चाहिँ शवयात्रा सहित, विशेष शवयात्रा सहित, मनामी सहित चाहिँ एउटा ससम्मान हामीले सलामी पनि दिनेछौँ, होइन। र नेपाल आर्मीका साथीहरूले चाहिँ नि त्यहाँ बेवारिसे लासलाई पनि सलामी दिनको लागि भनेर चाहिँ उहाँहरू आइदिनुहुन्छ र अरू विभिन्न विशिष्ट व्यक्तिहरू पनि मलामी बनेर आइदिन्छु भनेर भन्नुभएको छ। र सबै यो संवेदनशील काममा सबैलाई मलामी बनेर आइदिनुहोस् र मिडियाका साथीहरूले पनि यो हाम्रो बेवारिसेको यो पुण्य कर्म, यो सत्कर्मको लागि चाहिँ नि सम्बन्धित निकाय र सम्बन्धित ठाउँसम्म आफ्नो आवाज पुर्याइदिनु हुनको लागि अनुरोध गरेँ। र भनौँ न पर्सि चाहिँ 19वटा बेवारिसे लास हुन्, एक वर्षदेखिका लासहरू हुन्। अहिले पनि म अस्पतालबाटै त्यही लासहरूलाई बाँध्दै, त्यही लासहरूलाई राख्दै र त्यही लासहरूलाई पर्सि ल्याउनको लागि तयारी गरेरै आएको हुँ, होइन। मेरो 6 वर्षदेखिको यो यात्रा, होइन। र भनौँ न कोही पनि बेवारिसे हुन नपरोस् भनेर आश्रम बनाएको छु मैले आफ्नै जग्गामा। यसै गरी बेवारिसेहरू जाँडा लागु औषधबाट बेसहारा बन्दो रहेछन् भनेर मैले निःशुल्क रिह्याब सेन्टरहरू चाहिँ भनौँ दुई ठाउँमा भैँसेपाटी र लामाटारमा मैले रिह्याब पनि गरेको छु। र त्यो एउटा उपचार केन्द्र मार्फत पनि मैले बेवारिसीहरू नहुन् भनेर चाहिँ हामी एउटा जनता लागिरहनु पर्ने अनि लाग्नुपर्ने सम्बन्धित निकायका व्यक्तिहरू कोही पनि नआइदिने है। र पर्सिको कार्यक्रममा मैले एकजना व्यक्ति त यहीँ देखिसकेँ, हाम्रो अग्रज पप गायक, मेरो रोल मोडल हाम्रो धीरज राई पनि आउँछु भनेर हामीलाई बाचा गर्नुभएको छ। उहाँ पनि विशेष अर्को कार्यक्रमको लागि यहीँ आइदिनु भएको छ, होइन। र पर्सि 2 बजे, ठ्याक्कै 2 बजे पशुपति आर्यघाटमा हामी बेवारिसे लासहरूलाई सद्गत गर्छौँ, ससम्मान दागबत्ती दिन्छौँ र त्यहाँ एक अन्जुली पानी र एउटा थुङ्गा फुल मात्रै भए चढाएर कोही नभएका, आफन्त नभएका, एउटा जो नि परिवारविहीन भएर नेपालकै नागरिक हुँदाहुँदै पनि अनागरिक भएर मर्न बाध्य भएका ती बेवारिसीहरूको पनि हामी मलामी बन्छौँ। यसमा धीरज राई आइदिनुहुन्छ। यसै गरी अग्रज डाक्टर सुरेन्द्र केसीले आउँछु भन्नुभएको छ। यसै गरी चर्चित कलाकार दीपकराज गिरी दाईले पनि म आफै पनि आउँछु भनेर भन्नुभएको छ। यसै गरी चर्चित अर्का कलाकार मनोज गजुरेल दाई पनि पहिलादेखि नै हामीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ पनि विभिन्न समयमा आइदिनुहुन्छ, उहाँ पनि आउँछु भन्नुभएको छ। यसै गरी पल शाह एउटा युवा भइकन पनि एउटा चर्चित नायक पनि हुनुहुन्छ, उहाँ पनि आउँछु भनेर भन्नुभएको छ। यसै गरी रेखा थापा, हाम्रो रेखा दिदी पनि समय मिलेसम्म म पनि गर्छु। र धेरैले हामीले खबर गरेका छौँ, यहाँ अलिकति धनीमानी व्यक्ति, अलिकति ठुलो व्यक्ति, अलिक नाम चलेको व्यक्ति मऱ्यो भने 2 दिनसम्म यहाँ चाहिँ कतातिर राखेर, टुँडिखेलमा राखेर पार्थिव शरीर भनिन्छ, होइन। र यसका चाहिँ मलामीहरू धेरै हुन्छन्, तर त्यो मान्छे पनि त कसैको छोरो, कसैको बाउ, पार्टीकै कुरा गर्नुहुन्छ भनेदेखि त्यो मर्ने व्यक्तिले पनि त कुनै बेलामा कुनै पार्टीलाई भोट हालेको थियो होला यार। त्यही भएर सामाजिक काम सबै एकै ठाउँ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेवारिसी भनेकाहरूको अब हानि हुनुपर्छ भनेर हामी लागेका छौँ। यसको लागि मलाई हिजो फर्स्टमै मैले यो के आफ्नो कुरो धीरज दाईलाई भनेको थिएँ र दाई तपाईँ आइदिनुपर्छ भनेपछि मैले हेरिरहेको छु। अवश्य पनि मेरो लागि धेरै ठुलो कुरा हो बेवारिसीको मलामी हुन पाउनु, म आउँछु भनेर भन्नुभएको छ। उहाँ लगायतहरू धेरै विशिष्ट व्यक्तिहरू आउनुहुन्छ। र अर्को कुरा चाहिँ नि राज्यको ध्यान पुग्नु पर्यो। यहाँ करोडौँ करोडौँ अरबौँ भ्रष्टाचारहरू भइरहेका छन् र एउटा हौसला सहितको सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहेँ। र विशेष गरी राज्यको ध्यान पुग्नुपर्छ। यहाँ सामान्य प्रशासन, समाज कल्याण मन्त्रालयहरू छन्, स्वास्थ्य मन्त्रालयहरू छन्। गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो कुरा मैले भनेको थिएँ, उहाँले वास्ता गर्नु भएन। यसै गरी अस्ति मात्रै थम्माया थापा मेरो आश्रम उद्घाटन गर्न मेरो आँगनमा आएर बाआमा घर आश्रम त्यही बेवारिस र बेसाराहरूको लागि बनाएको आश्रम शिलान्यास गर्न आउनुभएको दिदीलाई दुई पटक म त्यहाँनिर उहाँ मन्त्री हुँदाखेरि भेट्न गएँ, उहाँले बोलाएर, तर उहाँले भेट्ने समय दिनु भएन। जब उहाँको मन्त्री पद खुस्कियो उहाँलाई चिन्ता लागेछ, त्यो आश्रम के गर्यो होला, बेवारिसीको लागि के गर्यो होला त्यसले भनेर हामी फोन गर्नुभएको थियो। दिदी अब तपाईँले गर्न सक्ने कुरा पनि होइन, तपाईँ जस्ता व्यक्तिको सोचको कुरा पनि होइन, र तपाईँ जस्ता मन्त्री।
होइन, तपाईँ जस्ता नेता जनतालाई लुट्न र चुस्न पल्केका, यी झुक्क्याउन पल्केका खालका र गफै गरेर खाने तपाईँहरूको जस्तो नेताहरूको चाहिँ बलबुताको कुरा होइन, हामी जनता मिलेर गर्छौँ अब भनेर चाहिँ मैले उहाँलाई जवाफ पनि दिएको थिएँ। अब हामी जनता भने यही हो, सामाजिक काम सबै एकै ठाउँ। र त्यो दिन चाहिँ नि हामीले पाटन अस्पतालबाट शवयात्रा गर्छौँ र पाटन अस्पतालबाट शवयात्रा गरिसकेपछि हामी यो बानेश्वरको संसद भवन, जहाँ सांसद हाम्रा आदरणीय जनप्रतिनिधिहरू मन्त्रीहरू बसेर भाषण गर्नुहुन्छ, मिटिङ गर्नुहुन्छ, त्यो ठाउँमा लगेर 15 मिनट हामीले बानेश्वरमा चाहिँ नि नारा लगाउने, किनकि बेवारिसीको लागि पनि सम्मान गर, यी बेसहारा र बेवारिसीहरूलाई पनि भनौँ न एउटा चाहिँ एउटा उचित स्थान दे र यी बेवारिसीहरूलाई हेला नगर। जसले जसले बेवारिसीको लागि घृणा गरेका छ, मैले 6 वर्षको अन्तरालमा मेरो अनुभवले भन्छ, मैले देखेको कुरा हो, बेवारिसी र बेसहारा लासलाई नाक खुन्देर यस्तो काम ठिक छैन भनेर बेवारिसीलाई घृणा गर्ने, बेवारिसीलाई व्यवस्था गर्ने व्यक्तिहरू आज सडकमा पुगेका छन्। बिस्तारै बिस्तारै it takes time, किनकि त्यही भएर चाहिँ यो मानवीय संवेदना हो, धर्म छ, पुण्यको काम हो। यो सत्कर्ममा, यो सामाजिक सद्भावको लागि सबैजना आइदिनु होला र हामी संसद भवनमा पनि 15 मिनट लासलाई राखेर, लासलाई सडकमा राखेर हामी त्यहाँ चाहिँ एकपटक ध्यान आकर्षण सरकार, एउटा राज्यको सरकारको र सम्बन्धित निकायको होस् भन्ने चाहना हो। र यत्रो एनजिओ छ, यत्रो आइएनजिओहरू छ होइन, यता कति छन्, कहाँ कहाँ छन्, कहाँ कहाँ के के को लागि काम गरिरहेका छन्। अनि बेवारिस र बेसहाराहरूको लागि पनि त बजेट आइरहेको होला अथवा पैसा छुट्याएको होला, त्यो गर्ने कसले त? अब एउटा हामी जस्तो व्यक्तिले गर्नुपर्ने अथवा गरिरहनु पर्ने, सधैँभरि आफू रित्तिएर आफ्नो चाहिँ नि भनौँ न सम्पत्ति बेचेर ऋण लिएर सधैँभरि गर्नुपर्ने कुराहरू होइन। राज्यले एउटा मान्छे मरेको छ होइन, आफ्नो घरको बाबुआमा, आफ्नो घरको परिवार मरेको जस्तै गरेर सोच्नु पर्यो होइन। यो राज्यका मन्त्रीहरूको अथवा मन्त्रालयको आफ्नो घर अथवा आफ्नो श्रीमतीको गहना बेचेर ल्याएर चाहिँ त्यहाँ लास पुर्नको लागि अथवा सफेद गर्नको लागि दिनुपर्ने होइन। यो ध्यान आकर्षण होस् भन्नका लागि आजसम्म 227वटा बेवारिसी लास, यो 17वटा, 22वटा, 15वटा, 5वटा, 2टा, 3टा मैले प्रत्येक एक एक दिन दुई दुई दिन बिराएर डेली जस्तो गरिरहेकै काम हो यो होइन। तर पर्सि चाहिँ नि शनिबारको दिन पारेका छौँ र शनिबारको दिन बिदाको दिन पनि हो र यसमा चाहिँ हामीले सबैलाई, सबै तह र तब्काका हामीलाई माया गर्ने, सद्भाव राख्ने र यो क्षेत्रमा काम गरिरहेका अरू धेरै व्यक्तिहरू र विशिष्ट व्यक्तिहरूलाई पनि हामीले मलामीको रूपमा बोलाएका छौँ र सबै पत्रकार साथीहरूलाई पनि मैले अवगत गराउन चाहेँ र सबैजना त्यहाँ आइदिनु होला र सम्बन्धित निकायसम्म यो हाम्रो आवाज भन्दा पनि बेवारिसीहरूको लागि, बेवारिसीको सहाराको लागि, त्यो बेवारिसी मृत्यु भएको त्यो मरेको शरीरभित्र पनि एउटा पीडा छ क्या, त्यो पीडा मैले देखेको छु। त्यो लास हो, लास हो, बोल्दैन, चल्दैन, गनाउने भइसक्यो, तर त्यो लासभित्र पनि त्यो लासको पनि पीडा छ, उसले मुक्ति पाएको छैन, त्यो लासले मुक्ति पाइरहेको छैन, त्यही भएर त्यो लास अरलो परिरहेको हुन्छ। त्यही भएर त्यो लासको पीडा बुझिदिनुहोस्। त्यो लास मरेको लास, कुहिएको लास भनेर नाक छोप्ने र गनाउने, त्यसलाई व्यवस्था र भनौँ न त्यो के अरे अवहेलना गर्ने होइन, त्यसलाई पनि त्यो लासको पनि पीडा बुझिदिनुहोस्। त्यो लासको पनि मर्म छ, त्यो लासले पनि बोल्न नसके पनि उसले एउटा बेग्लै प्रकारको उसको आत्माले चाहिँ एउटा चाहिँ शान्ति र मुक्ति खोजिरहेको छ। त्यसको लागि हामी सबैजना सामाजिक काम हामी सबै एकै ठाउँ बनेर चाहिँ हामी अगाडि बढौँ भनेर भन्न चाहेँ। र पर्सि शनिबार ठ्याक्कै 2 बजे पशुपति आर्यघाटमा हामी आर्मीको एउटा टोली हुन्छ, उहाँले सलामी दिनको लागि हामी आउँछौँ भन्नुभएको छ। र मैले अघि नै नाम भनिहालेँ, हाम्रो अग्रज गायक, हाम्रो युवा गायक, अब युवाको ढुकढुकी होइन, उहाँहरू पनि उहाँहरू जस्ता अरू धेरैलाई उहाँले सन्देश दिनुहुन्छ। त्यो दिन आएर हाम्रो धीरज दाई, अनि हाम्रो डाक्टर सुरेन्द्र केसी, अनि त्यसपछि हाम्रो के अरे चाहिँ दिपकराज गिरी, रेखा दिदी होइन, लगायत हाम्रो पल शाह होइन, अरूलाई पनि धेरैलाई मैले भनेको छु, अझ भन्न बाँकी छ। म आज बेलुका र भोलिसम्म म सबैलाई चाहिँ बोलाउँछु र अरू धेरै व्यक्तिहरू आउनुहुन्छ र राज्यको ध्यान पुगोस्। र विभिन्न पत्रकार साथीहरू तपाईँहरूले आजको दिनसम्म 6 वर्षको अन्तरालमा यो पत्रिकाको माध्यमबाट अथवा चाहिँ यो भनौँ न आफ्नो आफ्नो चाहिँ त्यो च्यानलको माध्यमबाट बेवारिस र बेसहाराको लागि तपाईँले लेखिदिनु भएको, बोलिदिनु भएको र जुन समाचार सम्प्रेषण गर्नुभएको कुरा साँच्चीकै एउटा गर्व लाग्छ होइन। राज्यले गर्नुपर्ने, सम्बन्धित निकायले गर्नुपर्ने आवाजहरू तपाईँले बोलिदिनु भएको छ, तपाईँले गरिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ हाम्रो पत्रकार साथीहरूलाई पनि। र विशेष गरी चाहिँ नि मैले अब यही हो, अब यही कुराहरू थोरै जानकारी गराउनको लागि चाहिँ यो पत्रकार सम्मेलनको अथवा एउटा चाहिँ एउटा साथीहरूसँग भेटघाटको आयोजना गरेको हो। हामी 15 मिनट चाहिँ नि संसद भवन अगाडि लासलाई राखेर हामी त्यहाँ एउटा शान्तिपूर्ण तरिकाले बेवारिसे मरेको लासको जुन चाहना छ, इच्छा छ, त्यो बिचरा त्यो मरेको लासको पनि पीडा छ, त्यो पीडालाई त्यहाँ उजागर गर्ने र देखाउने, हेर यार मर्नुपर्छ मान्छे, हेर यार मान्छेको मृत्यु हो, यो पनि कसैको बाउ, कसैको आमा, कसैको छोरा, कसैको कोही न कोही एउटा नागरिक थियो, आज अनागरिक भएर सहर भनौँ न एउटा चाहिँ बेवारिसे भएर सडकमा मर्नु परेको छ, मर्न सबैलाई पर्छ, मृत्यु तिमीहरूको पनि यस्तै हुनसक्छ है भनेर हामीले देखाउने एउटा भनौँ न मृत्युलाई नजिकबाट निहाल, मृत्युलाई देख, मृत्युलाई बुझ भनेर हामीले सम्बन्धित निकायलाई ध्यान आकर्षण पनि गराउने कोसिस हो हाम्रो। र त्यसमा सबैजना तपाईँहरू आइदिनु होला र कोही कोही अलिकति अग्रज पत्रकारहरू अलिक पछि आइदिनु भयो होइन। हाम्रो एक्सन फर सोसल चेन्जको हाम्रो चाहिँ महासचिव हुनुहुन्छ दीपक गौतम सर र हाम्रो हेमराज, सबै पत्रकार साथीहरूलाई यो समाचार सम्प्रेषण गरिदिनु हुनको लागि र पर्सि पनि पशुपतिमा आइदिनु हुनको लागि हामी 10 बजे पाटन अस्पतालबाट शवयात्रा गर्छौँ है। 3टा गाडी, एउटा प्रहरीको गाडी हुन्छ, अनि एउटा पाटन अस्पतालकै गाडी हुन्छ, अनि एउटा चाहिँ शववाहन। हामी 19वटा लासहरू, अनि 19वटा लासमा 4वटा लास चाहिँ नाबालक छन् होइन। यो पालि गर्दाखेरि नाबालक भनेको त्यो आदरणीय कुमारी आमा भन्छु म चाहिँ, एकदम आदर गर्छु उहाँहरूलाई होइन। अनि आदरणीय कुमारी आमाहरूले चाहिँ नि बिहा नगरिकन आमा भएका कुमारी आमाहरूले सडक मुनि कतै झारीतिर लगेर पुल मुनितिर फालिदिएका सालनाल सहितका बच्चाहरू पनि हामीले लगेर पशुपतिमा पोस्टमार्टम सहित गरेर चाहिँ प्रहरी त्यो मुचुल्का उठाएर गर्ने गरेका छौँ। त्यो पनि हाम्रो 4वटा सब त्यो हुन्छ र अरू चाहिँ सग्ला लासहरू छन्, अझ धेरै गर्नु छ। नेपाल अधिराज्यभरि नै गर्ने हाम्रो संस्थाले अनुमति पाएको छ। यहाँ प्रहरी र एक्सन फर सोसल चेन्जको विनय वचन गरेर मुचुल्का उठाउने, सम्बन्धित अस्पतालमा लगेर पोस्टमार्टम गर्ने, त्यसपछि चाहिँ नि लास प्रगत गर्न र व्यवस्थापन गर्नको लागि विनयलाई जिम्मा दिने भनेर भनेको छ। जिम्मा त दिने, अनि लास लगेर मैले कहाँ राख्ने, घर ल्याएर राख्ने? अब पर्सि मैले संसद भवनको आँगनमा ल्याएर राख्छु लास। ती संसदहरू त्यहाँ भित्र र बाहिर गर्छन् आफ्नो गाडीमा, त्यो बाटो छेकेर राख्छु लास। एकपटक हेर, बुझ, लास तिमीहरूको पनि मृत्यु यस्तै हुनसक्छ र यस्तै हुनसक्छ मात्रै होइन, तिमीहरूको पनि मृत्यु यस्तै हुनपर्छ, यस्तै हुनुपर्छ, साँच्चीकै यस्तै हुनुपर्छ। ध्यान जाओस्, साँच्चीकै यहाँ धेरै आफ्ना छोरा नभएका, दागबत्ती दिने नभएका, दागबत्ती दिने मान्छे पनि नभएका धेरै मन्त्रीहरू छन्। हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो आदरणीय प्रचण्ड दाई हुनुहुन्छ, म दाई हुन्छु उहाँलाई होइन, र सम्मानित व्यक्ति, उहाँको पनि दागबत्ती दिनु पाएको हुन्छ जस्तो लाग्छ मलाई। को चाहिँ दागबत्ती दिने? दागबत्ती दिने मान्छे छैन यार, दागबत्ती दिने मान्छे पाउनु भएको छ उहाँहरूले। कमसेकम एउटा लास म पनि मर्नुपर्छ यार, भोलि मेरो मृत्यु कस्तो हुन्छ। मलाई एउटा ठुलो रहर छ, हाम्रो केपी शर्मा ओली, हाम्रो पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री र हाम्रो आदरणीय अग्रज नेकपाका अध्यक्ष प्रचण्ड होइन, उहाँको पनि भोलि दागबत्ती दिनु पर्ला। छैनन् मान्छे, यस्ता धेरै छन् अरू नेताहरू होइन। त्यो बेलामा पनि मैले आफूलाई आफूलाई गौरवान्वित महसुस साँच्चीकै गर्नेछु, किनकि मान्छे मर्नुपर्छ क्या, मर्ने बेला दागबत्ती दिने मान्छे खोइ होइन। एउटा ठाउँ बनाइरहनु पर्यो, एउटा स्टेट भनौँ न एउटा प्लेटफर्म बनाइरहनु पर्यो र बेवारिसहरूलाई कसैले पनि हेला नगरोस्, कोही नेता, कोही राजनेता, कोही एनजिओको हाकिम, कोही चिल्ला गाडी चढ्ने, कोही सुकिला मुकिला, कोही कलाकार, कोही जोसुकै होस्। आजसम्म धेरै चाहिँ भनौँ न हामी जस्ता पब्लिक फिगर भएका कलाकारहरूले बरु चाहिँ हामीलाई माया गरिदिनु भएको छ, स्याबास भनिदिनु भएको छ। यो राज्य सरकारले त स्याबाससम्म पनि भन्न सकेका छैन, अब कसरी गर्ने दिने भन्न पनि सकेका छैन। र यसको लागि चाहिँ हामीले पर्सि त्यो भनौँ न एउटा सानो भनौँ न त्यो एउटा चाहिँ शवयात्रा सहितको कार्यक्रम राख्यौँ। पशुपतिमा आइदिनु होला 2 बजे, 10 बजेदेखि नै हामी संसद भवनमा चाहिँ लिएर आएर हामी 15 मिनट त्यहाँ बस्छौँ। एकछिन शान्तिपूर्ण तरिकाले लासलाई र त्यो लासको चाहिँ एउटा आत्माको चाहिँ एउटा केही कुराहरू भन्ने हामी कोसिस गर्छौँ र त्यसमा चाहिँ हाम्रो विशिष्ट व्यक्तिहरू पशुपति आर्यघाटमा 2 बजे आइदिनुहुन्छ। र अब त्यो बेलामा चाहिँ नि अब एउटा यो अन्तिम पटक हो होइन, एकपटक भनौँ, आफ्नो कुरा राखौँ होइन, र आफ्नो कुरा चाहिँ पुग्यो भनेदेखि यो पुण्यको काम हो, बेवारिसीको काम हो। बेवारिसीको आत्माले साँच्चीकै चाहिँ नि एउटा भनौँ आशिष दिन्छ है। त्यही भएर चाहिँ यो सम्बन्धित निकायको ध्यान जाओस् भन्दै मैले आफ्नो कुराहरू यसरी राख्न खोजेँ हुँ। र सबै हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद। र पर्सि शनिबार 4 बजे, के अरे शनिबार 2 बजे पशुपति आर्यघाटमा आइदिनु होला। हामी 10 बजेदेखि पाटन अस्पतालबाट लासहरू झिकेकोहरू तपाईँहरू हेर्न आउनुहुन्छ भनेदेखि त्यो किरा परेका कुहिएका लासहरू कसरी झिकिन्छ होइन, त्यो अहिले पनि म लासै झिकेर आइरहेको छु, भर्खरै त्यो लास बाँधेर आइरहेको छु होइन। त्यो लासको विभत्स स्थिति पनि ती व्यक्तिहरूलाई देखाउनुपर्छ जसले यो लासलाई घृणा गर्छ, बेवारिसीलाई। मृत्यु पनि त्यस्तो हुन्छ भनेर पनि तिनीहरूलाई पनि देखाउनु छ। यदि तपाईँहरूलाई आउनुहुन्छ र खिचेर हाल्न मिल्छ भनेदेखि पाटन अस्पतालको चाहिँ शवगृहमा आइदिनु होला होइन, फोन नम्बर छँदैछ। र एकपटक चाहिँ यो सामाजिक काममा सहकार्य गरिदिनु हुन म सबैलाई अनुरोध गरेँ। र thank you very much Dhiraj दाई, यही आइदिनु भएको छ। पर्सि हामी 2 बजी उतै भेट्छौँ।